तथा कार्यक्रमहरूको प्रस्तुतिका लागि अनुमति चाहन्छु। विभिन्न कारणले आर्थिक वर्ष 82-83 को 15औं नगरसभामा विनियोजित बजेट तथा कार्यक्रमहरू सञ्चालन हुन नसकेका तपसिल बमोजिमका योजना तथा कार्यक्रमहरू परिवर्तनका लागि वडा तथा शाखाबाट सिफारिस भई आएको हुनाले तपसिल अनुसारका योजना तथा कार्यक्रमहरू परिवर्तन तथा स्वीकृतिका लागि यहाँहरू समक्ष पेश गरेको छु। र साथै मैले अनुरोध गर्न चाहन्छु, यहाँहरूले 1 देखि 13 सम्मकै वडा अध्यक्षज्यूहरूकै सिफारिसमा परिवर्तित भएर आएका बजेटहरू वडा अध्यक्षज्यूहरूको, नगरसभा सदस्यज्यूहरूको हात हातमा रहेकोले यसलाई पढ्नुपर्छ कि यत्तिकै यहाँहरूले अनुमोदन गर्नुहुन्छ, मैले जानकारी पनि गराउन चाहन्छु। परे एक अर्कालाई पनि देखाउन सकिनेछ। त्यसको साथसाथै अन्त्यमा मैले पेश गरेका परिवर्तित योजना तथा कार्यक्रमहरू सर्वसम्मतिले पारित हुनेछन् भन्ने अपेक्षा सहित यस गरिमामय सभालाई सफलतापूर्वक सम्पन्न गर्न सहयोग गर्नुहुने सम्पूर्ण नगरसभाका सदस्यज्यूहरू, प्रमुख प्रशासकीय अधिकृतज्यू, सम्पूर्ण राष्ट्र सेवा कर्मचारी ज्यूहरू लगायत उपस्थित सम्पूर्णलाई धन्यवाद दिँदै परिवर्तित योजनाहरूको कार्यान्वयनमा यहाँहरूको अमूल्य सक्रिय र रचनात्मक सहयोगको अपेक्षा सहित बिदा चाहन्छु। र साथै नगरपालिकामा लामो समयदेखि सेवारत रही अनिवार्य अवकाश हुनुभएका वरिष्ठ पशु विकास अधिकृत श्री केशव प्रसाद यादव, साथै वडा सचिवको रूपमा कार्यरत रही अनिवार्य अवकाश हुनुभएका श्री रामअनुज कुर्मी र महाशर्मा अधिकारी ज्यूको अवकाश पछिको जीवन सुखमय रहोस् भन्दै यहाँहरूलाई सार्वजनिक सेवामा पुर्याउनु भएको योगदानको प्रशंसा समेत गर्न चाहन्छु। र त्यसको साथसाथै महत्त्वपूर्ण कुरा छुटेको छ, हामीले सार्वजनिक शौचालय पर्सा चोकमा, मैलवार चोकमा सञ्चालनमा ल्याएका छौँ र त्यो साथसाथै खुला सिमानाका ककरमा बोर्डर, कालीदह सिमानाकामा पनि हाम्रो विगत 8-10 वर्षदेखि लथालिङ्ग रहेको, अव्यवस्थित रहेको सार्वजनिक शौचालयलाई पनि हामी खानेपानी, बिजुली बत्ती सहित व्यवस्थित तरिकाले सञ्चालनमा ल्याइरहेको कुरा पनि मैले जानकारी गराउन चाहन्छु। त्यसको निर्माण कार्य सम्पन्न अवधिमा रहेको छ, 1-2 दिनमा त्यो पनि हामीले सञ्चालनमा ल्याउनेछौँ। त्यो लगायत हाम्रो मुस्लिमहरूको महान पर्व रमजानको अवसरमा यहाँहरूको अन्तिम अन्तिम चरणमा यो भव्यताका साथ मनाउने वर्षको ठुलो पर्वको रूपमा रहेको रमजान पर्वको पनि मैले शुभकामना दिन चाहन्छु र अहिलेलाई मेरो प्रस्तुतिहरू यहाँहरूबिच सकाउन चाहन्छु। हस्त, धन्यवाद।
र वडा सचिवज्यूलाई सम्मान गरिदिनु हुन वडा नम्बर यसरी कार्यवाहक नगर प्रमुखज्यू र प्रमुख प्रशासकीय अधिकृतज्यूलाई म हार्दिक अनुरोध गर्दछु। दोसल्ला बधाई प्रमाणपत्र र दोसल्ला छ। दिसुवा श्री वडा नम्बर 10 को कार्यालय लुम्बिनी सांस्कृतिक नगरपालिका 10 मधुबनी रूपन्देही। लुम्बिनी सांस्कृतिक नगरपालिका नगर कार्यपालिकाको कार्यालय अन्तर्गत वडा नम्बर 10 को वडा कार्यालयमा अब 82-83 को फागुन मसान्तसम्म राजस्व सङ्कलनमा 13वटा वडाहरूमध्ये सबैभन्दा बढी राजस्व कुल 9,51,515 सङ्कलन गरी तपाईँ वडा अध्यक्ष, वडा सदस्यहरू, वडा सचिव एवं अन्य कर्मचारीहरूले खेल्नुभएको भूमिकालाई उच्च सम्मान गर्दै आगामी दिनमा समेत राजस्व सङ्कलन, सेवा प्रवाह लगायत वडाबाट प्रवाह हुने काम कारबाहीमा उल्लेखनीय भूमिका खेल्नुहुने अपेक्षासहित यहाँहरूले पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै अब 82-83 को 16औँ नगरसभाको अवसरमा यो सम्मानपत्र प्रदान गरिएको छ। सम्मानित हुनुभएकोमा सम्पूर्ण वडा परिवारमा हार्दिक बधाई व्यक्त गर्दछौँ। मिति 2082 चैत्र 3 गते रोज 3 शुभ। कल्पना हरिजन कार्यवाहक नगर प्रमुखज्यू, तारा ग्यावली प्रमुख प्रशासकीय अधिकृतज्यू। यो सम्मानपत्र हस्तान्तरण प्रदान गर्दै हुन वडा सचिवज्यू पनि सहभागी हुन म हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 11ले गरेको छ। वडा नम्बर 11लाई पनि सम्मान र सम्मान खाता बढाइ सम्मान र सम्मान पत्र प्रदान गरिदिनु हुन आदरणीय कार्यवाहक नगर प्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 11 का वडा अध्यक्षज्यू अकरामुद्दिन मुसलमान र वडा सचिव सुशीला उपाध्यायज्यूलाई यो सम्मान पत्र ग्रहण गर्नुहुन हार्दिक अनुरोध गर्दछु। नम्बर 11 को कार्यालय लुम्बिनी सांस्कृतिक नगरपालिका 11 मसिना रूपन्देही लुम्बिनी सांस्कृतिक नगरपालिका नगर कार्यपालिकाको कार्यालय अन्तर्गत वडा नम्बर 11 को वडा कार्यालयबाट आर्थिक वर्ष 82-83 को वार्षिक नीति तथा कार्यक्रम अनुरूप विनियोजन भएको बजेटबाट फागुन मसान्तसम्ममा कुल खर्च 60.38% सहित सबैभन्दा बढी खर्च गरी प्रथम हुन सफल भएकोमा तपाईँ वडा अध्यक्ष, वडा सदस्यहरू, वडा सचिव एवं अन्य कर्मचारीहरूले खेल्नु भएको भूमिकालाई उच्च सम्मान गर्दै आगामी दिनमा समेत खर्च प्रगति, सेवा प्रवाह लगायत वडाबाट प्रवाह हुने काम कारवाहीमा उल्लेखनीय भूमिका खेल्नुहुनेछ भन्ने अपेक्षासहित यहाँहरूले पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै आर्थिक वर्ष 82-83 को 16औं नगरसभाको अवसरमा यो सम्मानपत्र प्रदान गरिएको छ। सम्मानित हुनुभएकोमा सम्पूर्ण वडा परिवारमा हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्दछौँ। 2082 चैत्र 3 गते रोज 3 शुभ। कल्पना हरिजन, कार्यवाहक नगर प्रमुख, तारा ग्यावली, प्रमुख प्रशासकीय अधिकृत। सम्मान गरिदिनु होला कार्यवाहक नगर प्रमुखज्यूलाई हार्दिक अनुरोध। जो सेवानिवृत्त हुनुभएको छ, अगाडि पनि आदरणीय कार्यवाहक नगर प्रमुखज्यूले प्रस्तुत जानकारी गराइसक्नु भएको छ सम्मानित सभामा। जो यो नगरपालिकामा कार्यरत भएर लामो समयसम्म सेवा प्रदान गरी अहिले सेवानिवृत्त हुनुभएको छ, उहाँहरूलाई नगर सभामा सम्मान गर्ने कार्यक्रम रहेको छ। त्यसै गरी सम्मानित हुनुहुने यस लुम्बिनी सांस्कृतिक नगरपालिकाको पशु सेवा शाखामा पशु सेवा शाखा प्रमुख एवं पशु विकास अधिकृतको रूपमा वरिष्ठ पशु विकास अधिकृतको रूपमा कार्यरत रही सेवानिवृत्त हुनुभएका आदरणीय डाक्टर केशव प्रसाद यादव दाजु हुनुहुन्छ। उहाँलाई दोसल्ला ओढाई र
कार्यालयकै दाजु हुनुहुन्छ कर्मचारीहरूमा।
सम्मान र सम्मानपत्र प्रदान गरी सम्मान गर्नुहुन आदरणीय कार्यवाहक नगर प्रमुखज्यू कल्पना हरिजन र प्रमुख प्रशासकीय अधिकृत तारा ग्यावलीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। वरिष्ठ पशु विकास अधिकृत 8औं मिति 2050 9/12 गतेदेखि निजामती सेवामा रही वरिष्ठ पशु विकास अधिकृत 8औं तहमा निरन्तर रूपमा सेवा गरिरहनु भएकोमा स्थानीय निजामती सेवा ऐन 2081 को दफा 80 को उपदफा 1 बमोजिम मिति 2082 11/24 गते अनिवार्य अवकाश भई सेवानिवृत्त हुनुभएकोमा तपाईँले स्थानीय निजामती सेवामा रहँदाका बखत देखाउनु भएको कर्तव्य परायणता, लगनशीलता र इमान्दारिताको उच्च मूल्याङ्कन गर्दै यहाँको अवकाश पश्चातको जीवन सुखमय रहोस् भन्ने शुभकामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। मिति 2082 चैत्र 3 गते रोज 3 शुभ। कल्पना हरिजन, कार्यवाहक नगर प्रमुख, तारा ग्यावली, प्रमुख प्रशासकीय अधिकृत। यो सम्मान पत्र र ग्रहण गर्नु हार्दिक अनुरोध गर्दछु।
आगामी दिन अझ सुखमय रहोस्।
लेखिएको भाषा शब्द यहाँ यो सम्मानित सभामा म हुनुभएका लुम्बिनी सांस्कृतिक नगरपालिकाका विभिन्न वडामा रही सेवा गर्नुभएका श्री वडा सचिव श्री महाशरम शर्मा सरी अधिकारीज्यूलाई, महाशर्मा सर अधिकारीज्यू सबै वडाहरू उहाँले जिम्मेवार वहन गर्नुभएको थियो। यो सम्मान दोसल्ला वडाई सम्मान र सम्मान प्रमाणपत्रद्वारा सम्मान गरिदिनु हुन कार्यवाहक नगर प्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यूलाई म हार्दिक अनुरोध गर्दछु र यो सम्मान ग्रहण गर्नुहुन महाशर्मा अधिकारी वडा सचिवज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यो सम्मान पत्र म पढेर सुनाउन यहाँ अनुमति चाहन्छु। श्री यो महाशर्मा शर्मा अधिकारी कि महाशर्मा अधिकारीज्यू, वडा सचिव, यस कार्यालय अन्तर्गतका वडा कार्यालयहरूमा मिति 2065 देखि 65 4/1 गतेदेखि सहायक स्तर चौथो तह प्रशासन सहायक पदमा निरन्तर रूपमा कार्यरत रही 16 वर्ष 11 महिना 7 दिन सेवा गरी स्थानीय निजामती सेवा ऐन 2081 को दफा 80 को उपदफा 1 बमोजिम मिति 2082 3/8 गते अनिवार्य अवकाश भई सेवानिवृत्त हुनुभएकोमा तपाईँले स्थानीय निजामती सेवामा रहँदाका बखत देखाउनु भएको कर्तव्यनिष्ठा, लगनशीलता र इमान्दारिताको उच्च मूल्याङ्कन गर्दै यहाँको अवकाश पश्चातको जीवन सुखमय रहोस् भन्ने शुभकामनासहित यो सम्मानपत्र प्रदान गरिएको छ। मिति आजको भयो। कल्पना हरिजन, कार्यवाहक नगर प्रमुख ज्यू, तारा ज्ञावली, प्रमुख प्रशासकीय अधिकृत। महाशर्मा दाईलाई पनि धेरै कार्यवाहक नगर प्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
अभियानको लागि सम्पूर्णको सहयोगले अगाडि बढ्दैछु। तर आज मलाई के लागिरहेछ, यो हालमा मैले यो कुरा प्रस्तुत गरेन भने सायद यो कार्यक्रममा हामी सफल हुन सक्दैनौँ। तर यो बहुत गम्भीर विषय हो। यसलाई हामीले सम्पूर्णले आफ्नो छातीमाथि एकचोटि अमरण गर्नुहोला, जुन हाम्रो लुम्बिनीवासीमाथि एकदम अन्याय भइरहेछ। र हाम्रा पत्रकार जतिवटा हाम्रा पत्रकारहरू छन्, उहाँहरू पनि मेरो यो कुराहरू यति जोडले पुर्याइदिनु होला कि विश्वविद्यालयको ढोका ढकढकाइहालोस्। र उहाँहरू यदि अब सचेत हुनुहुन्न भने हामी सम्पूर्ण वडाका वडाध्यक्षहरू र हाम्रा जतिवटा वडा सदस्यहरू छन्, तपाईँहरूले गर्न सक्नुहुन्न भने मेरो साथमा लाग्नुहोस्। हामी अवश्य हाम्रो आउने भविष्यको लागि लड्नेछौँ। र मेरो कुरामा के छ, एउटा ठोस मैले कुरा लिएर आएको छु। अहिले हामी लुम्बिनीमा विश्वविद्यालय बनिरहेको विगत मलाई लागिरहेछ कि 10-15 वर्ष भइसकेको छ, तर लुम्बिनी विश्वविद्यालयले अहिलेसम्म हडकमबाजीको हैसियतले र विगतमा केपी ओलीजी त्यसको उद्घाटन सायद गर्नुभयो, त्यो अहिले यदि मसँग यति ठोस रिपोर्ट छ कि त्यहाँका जतिवटा कर्मचारी छन् 99% कर्मचारी त्यसमा कार्यकर्ता पाल्ने मात्रै छ। त्यसमा सबै नाताहरू कोही एमालेका छोरा छ, कोही एमालेका यो छ, एमालेको ऊ छ, अरू कुनै पार्टीको छैनन्। मलाई के लागिरहेछ, यति दुःख छ मलाई कि यदि त्यही एमालेको मान्छे यहाँका स्थानीयको एमालेको भए भए कति राम्रो हुन्थ्यो, तर सबै बाहिरका छन्। र त्यो विश्वविद्यालयले यति धेरै घोर गरेछ कि सबै गाडी बुटोलदेखि एउटा गाडी पनि दिन्छ, जम्मै 60वटा कर्मचारी बुटोलदेखि आइरहेछन्। र मेरो अनुरोध के छ, अहिले पनि उसले 52 जना भर्ना अस्थायी कर्मचारीको खोलेको छ, तर हाम्रा कुनै पनि वडाध्यक्षहरू र कुनै पनि अहिले पनि पदाधिकारीहरू हामीले यसमा लागेन भने आउने अब जुन त्यहाँको रजिस्ट्रार हुनुहुन्छ, भिसी हुनुहुन्छ, उहाँको 3 कार्यकाल भइसक्यो अध्यक्षमा, किनकि मन्त्री त्यो विधानमा छैन, तर विधान संशोधन गरेर 3 चोटि उहाँ त्यही पदमा खेपिराख्नुपर्छ। तर हामीले यसको लागि विरोध गर्नुपर्छ। अब आउने चुनाव हामीलाई 1 वर्ष मात्रै बाँकी छ। यसमा मैले के लागिरहेछ, यदि मैले यसमा सफल भएन भने तर मेरो आउने पिँढीले मलाई केही भन्दैन, किनकि म यसमा अगाडि बढिसकेको छु र तपाईँहरूको साथ र सहयोग म पछाडि हुन्छु। अब म यहाँदेखि पछाडि हुन्छु, तर वडाध्यक्षहरू, हाम्रा मेयरजी, हाम्रा प्रशासकीयजी, हाम्रा अगाडि सबै अगाडि बढ्नुहोस् तपाईँहरू, म तपाईँहरूको पछाडि छु। र बिए एलएलबी पहिला यहाँ भइरहेको थियो, अहिले हेर्नुहोस् सबै हाम्रा बच्चाहरू कति गरिबका बच्चाहरू छ, 2 नम्बर वडाका छन्, 9 नम्बरको वडा छ, 7 नम्बरको, त्यहाँ रुम लिएर बसिरहेछन्। तर त्यही पढाइ त्यहाँ 800 विद्यार्थी छन् बिए एलएलबीमा। तर लुम्बिनी विश्वविद्यालय जब म विदेशदेखि आइरहेको थिएँ 17 वर्ष अगाडि, त यही बनिरहेको थियो फेली पूजाको जुन थियो, त्यसमा त्यहाँका हाम्रो यादव सर हुनुहुन्थ्यो पूर्वको, उहाँले के भन्नुभयो थियो, लुम्बिनीले बहुत ठुलो काम गरेछ, विश्वविद्यालय ल्याएको छ, अब यहाँका बच्चाहरूले, गरिबका बच्चाहरूले ठुलो ठुलो कोर्सहरू पढ्ने पाउनेछन्। तर त्यस्तो भएन। विगत पहिला भयो पढाइ, तर अहिले बुटोलमा भइरहेछ, भाडामा लिएर। पहिला के भन्यो कि यहाँ बिल्डिङहरू छैन, भवनहरू छैन। अहिले लुम्बिनी विकास कोषले त्यस्तो ठुलो जग्गा दियो, भवन पनि बनिसक्यो, ठुलो भवन पनि बनिसक्यो। त्यहाँ 84 कट्ठा हामीले क्षेत्र नम्बर 5, क्षेत्र नम्बर 4 मा तपाईँ खडखडियामा हेर्नु, मायादेवीमा त्यहाँ 84 कट्ठा जमिन हस्टेलको लागि दिइसकेको छ। हाम्रो सबै संरचनाहरू रेडी भइसके पनि तैपनि पढाइ यहाँ किन भएको छैन? तर मलाई के लागिरहेको छ, स्थानीयको कमजोरी हो। यदि हामीले कसैको चाहिएन, हामीले प्रधानमन्त्रीको सोच चाहिएन, हामीलाई अरू माथिको सोच, यदि हामीले हाम्रा 52 वडा सदस्य 13 वडा अध्यक्ष र हाम्रो कार्यवाहक मेयरजी यदि लाग्नुहुन्छ भने भोलिदेखि त्यो विद्यालयमा तालचा लाग्नेछ र हामी सफल हुनेछौँ। मेरो भनाइ यही छ कि तपाईँहरू अगाडि बढ्नुहोस्। यदि अगाडि बढ्नुहुन्न भने आउने पिँढीले तपाईँहरूलाई गाली गर्छ, आउने पिँढीले तपाईँहरूलाई गाली गर्छ कि तपाईँहरू पदमा बस्नु त्यतिखेर किन भन्नु। अहिले 52 जना अस्थायी कर्मचारी भर्ना खोलेका छन्, त्यो तपाईँहरू यता शीघ्र रोक्नु हेर्नुहोस्। अब म जति बेला मेरो हालमा हुनुहुन्छ, म यो हस्ताक्षर मतलब सिग्नेचर भन्छु, हस्ताक्षर सङ्कलनमा छु। तपाईँहरू जाने बेलामा यदि जो इच्छुक यसमा सहभागी हुनुहुन्छ भने कृपया बाहिर मसँग छ, यसमा साइन गर्नु होला। धेरैजनाले साइन गरिसकेको। म यो गाउँ गाउँमा चोक चोकमा गएर रिक्वेस्ट गरेर हस्ताक्षर गरिरहेको छु। तर यो भोलि या पर्सि 2-3 दिन पछाडि हामीले ज्ञापन पत्र बुझाउनेछौँ र ज्ञापन पत्र हामीले हाम्रा कार्यवाहक मेयरलाई बुझाउनेछौँ र ज्ञापन पत्र हामीले यो विश्वविद्यालयका कुलपति रजिस्ट्रारलाई बुझाउनेछौँ र ज्ञापन पत्र हामीले यहाँका विधायक, हामीले विधायक चन्द्रकेश गुप्तालाई बुझाउँछौँ र ज्ञापन पत्र हामीले सिडिओ कार्यालय जिल्लामा बुझाउनेछौँ र ज्ञापन पत्र हामीले क्षेत्र नम्बर 5 का माननीयजी तौफिक अहमद खानले बुझाउनेछौँ र ज्ञापन पत्र हामीले क्षेत्र नम्बर 4 का कन्हैया बहिनीजीले बुझाउनु। यदि सबैजनाले लाग्यो भने मलाई अवश्य लाग्छ लुम्बिनीमा जति बेला पढाइ रोकिएको छ विश्वविद्यालय यहाँ छ, यदि त्यो विश्वविद्यालयले यहाँ पढाइ ल्याउँदैन भने त्यो विश्वविद्यालय चाहिन्न। हामीले यो विश्वविद्यालय बरु पठाइदिउँ काठमाडौँमा, बुटवलमा पठाइदिउँ, हामीले अर्को विश्वविद्यालय ल्याउँछौँ। यहाँ मात्रै के भइरहेछ, उसले के भनेछ, कुलपतिसँग मेरो कुरा भयो, उहाँले के भन्नुभयो, हामीले बुद्धिज्मलाई मात्रै प्राथमिकता दियौँ। तर उहाँसँग कुरा गर्दा उहाँले के भन्नु, हामीले सबै पढाइलाई सबै कोर्सलाई प्राथमिकता दिइरहेछौँ, तर यहाँ मात्रै बुद्धिज्म मात्रै पढाइ भइरहेछ। मेरो भनाइ के छ, IT र बिएलएलबी यहाँ हुनपर्छ, उसले बाहिर पनि गरोस् केही मतलब छैन, तर यहाँ पनि पढाइ सुरु हुन पर्यो। र म एउटा अझै ठोस रिपोर्ट लिएर आएको छु कि अहिले देवदहमा अर्को क्लास देवदहमा सुरु हुनेवाला छ, त्यो यता शीघ्र रोक्न पर्छ। मेयरजी, हाम्रो प्रशासकीयजी, हाम्रो अध्यक्षजीहरू यसमा लाग्नुहोस्, तपाईँहरू अगाडि लाग्नुहोस्, म पछाडि हुन्छु। र मलाई के लाग्छ, तपाईँहरू यदि अगाडि लाग्नु, किनकि मभन्दा ठुलो पद छ हजुरको, हजुर अगाडि लाग्नुहुन्छ भने हामी पछाडि जनता चाहिन्छ, के चाहिन्छ, म सब ल्याउन तयार छु। कतिजना जनता ल्याउनु पर्छ म ल्याउन तयार छु, तर तपाईँहरू अगाडि बढ्नुहोस्। तपाईँहरूको नाम रोशन कसै कसै कसैजनाको दुईजना कार्यकाल हुँदैछ। यदि हामीले यसमा सफल भएन भने आउने पिँढीले कति न कति गाली गर्छ मलाई लागिरहेछ। त्यही भएर मलाई निद्रा लागेको छैन। तपाईँहरू यता शीघ्र लाग्नुहुन्छ, मलाई विश्वास पनि छ कि जतिवटा हालमा छन् सबै लाग्नुहुन्छ र इमानदारी पार लाग्नुहुन्छ, किनकि मसँग बार्गेनिङ हुँदैछ अहिले। तपाईँहरू बार्किङमा नफस्नु होला। पहिला पनि हाम्रा यहाँका नेताहरू बार्किङमा फसेर यस्तो भएको हो, तर म नाम खोल्दिनँ। कसैको आसेपासमा एक दुईजनालाई कर्मचारी, कसैले ड्राइभर भर्ना गराइदियो, कसैको एक दुईजनालाई काममा लगाइदियो, अनि त्यसमा बार्गेनिङमा कुरा फसिरहेछ। अब बार्किङमा लाग्ने होइन, मलाई बार्गेनिङ आइसकेछ, तर म बार्किङमा फस्दिनँ। उहाँले मलाई बोलाउनु पर्छ, तपाईँले केही पद चाहिन्छ, तपाईँ स्पोर्टमा कसैले लाग्यो तपाईँ नियुक्ति गरिदिनु, तपाईँ कोच बन्नुहोस्, तपाईँ क्रिकेटर हो, तपाईँ कोचमा राखिदिन्छु, तर म बार्किङमा फस्दिनँ। मेरो भविष्य छ, मेरो आउने पुस्ताले मलाई गाली गर्छ। तपाईँहरू पनि बार्किङमा नलाग्नु। धन्यवाद, हस्त नमस्कार, जय नेपाल, जय लुम्बिनीवासी।
विशेष धन्यवाद छ। उहाँले यो लुम्बिनी बौद्ध विश्वविद्यालयको मात्रै नभएर लुम्बिनी विकास कोष, लुम्बिनी बौद्ध विश्वविद्यालय र समग्र लुम्बिनी क्षेत्रमा भएका अनियमितताको विरुद्धमा जहिले पनि खबरदारी र सचेत बनाउने कार्यमा सदैव अगाडि हुनुहुन्छ र त्यस सन्दर्भमा लुम्बिनी विश्वविद्यालयको यो कर्मचारी भर्ना र पाठ्यक्रमहरू अन्तै अध्ययन अध्यापन गराउने विषयलाई लिएर म कहाँ छलफलमा पनि आउनुभएको थियो र मैले त्यो बेलामा पनि उहाँलाई भनेको थिएँ, तपाईँ अगाडि बढ्नुहोस्, त्यसपछि हामीले कसरी कार्यान्वयन गराउनुपर्छ त्यो बाटोमा लागौँला। र उहाँले अहिले यसरी हाम्रो नगरसभाकै समावेशी अवस्थामा उहाँले कुरा राख्दै गर्दा मैले नगरपालिकाको कार्यवाहक नगर प्रमुख भएको नाताले र हाम्रा 1 देखि 13 नम्बरका 13वटै वडा अध्यक्षज्यू, नगरसभा सदस्यज्यूहरू सम्पूर्णलाई भन्न चाहन्छु, यहाँहरू पनि हातेमालो गर्नुहोस्। हामी सिङ्गो लुम्बिनी सांस्कृतिक नगरपालिकाले यसलाई आजको नगरसभाबाट प्रस्ताव बनाएर उहाँहरूलाई हामीले पत्रसहित सचेत गराउने र बाहिर भएका सम्पूर्ण अध्यापन हुने विषयहरूलाई यथाशीघ्र आउने आर्थिक वर्षदेखि यसै लुम्बिनीको केन्द्रीय क्याम्पस लुम्बिनीमा अध्ययन अध्यापन हुनुपर्ने र नभएको खण्डमा लुम्बिनी बौद्ध विश्वविद्यालयप्रति खबरदारी गर्ने कार्य लुम्बिनी सांस्कृतिक नगरपालिकाले गर्नेछ भन्ने कुरा मैले उहाँलाई जानकारी गराउनै यहाँहरूलाई त्यस हस्ताक्षरमा पनि सहयोग गर्नुहोस् र हामीले प्रस्तावना बनाइसकेपछि हामीले आजको उपस्थितिबाट पनि यसलाई पारित गरेर अगाडि लानेछौँ भन्ने कुरा मैले राख्दै यहाँहरूले पारित गरिदिनु हुनको लागि पनि अनुरोध गर्न चाहन्छु। धन्यवाद।
समर्थन जनाएको छ। सबैलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। र अब हामी यो नगरसभाको कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। यसै क्रममा आफ्नो महत्त्वपूर्ण मन्तव्यसहित धन्यवाद ज्ञापन गरिदिनु हुन लुम्बिनी सांस्कृतिक नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत आदरणीय तारा ज्ञावली म्याडमलाई हार्दिक अनुरोध गर्दछु।
16औं नगरसभाको अध्यक्षता ग्रहण गरिरहनुभएका यस लुम्बिनी सांस्कृतिक नगरपालिकाका कार्यवाहक नगर प्रमुखज्यू, आज यस नगरसभामा उपस्थित हुनुभएका सम्पूर्ण 1 देखि 13 का सबै वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, हाम्रा नगरसभा सदस्यज्यूहरू, शिक्षा शाखा प्रमुख उपसचिव हरि सर, सम्पूर्ण शाखा प्रमुख साथीहरू, यसै गरी विभिन्न मिडियाबाट यहाँ आबद्ध उपस्थित हुनुभएका हाम्रा पत्रकार मित्रहरू लगायत हाम्रा सम्पूर्ण यस नगरपालिकाका विभिन्न शाखाहरूमा वडाहरूमा कार्यरत सम्पूर्ण हाम्रा सहकर्मी साथीहरू, नगर प्रहरी साथीहरू लगायत सबैमा मेरो हार्दिक नमस्कार, अभिवादन एवं यो शुभेच्छा सहितको मन्तव्य स्वीकार्नुहोला। सबैमा पुनः नमस्कार छ। हामी अत्यन्तै महत्त्वपूर्ण र सौहार्द वातावरणमा आज हामीले 16औं नगरसभा सम्पन्न गर्ने हामी अन्तिम समयमा छौँ। विविध कारणवश अलिकति देशमा आएको परिवर्तनका कारण जेनजेड आन्दोलनपछि हाम्रा बजेट नीति तथा कार्यक्रमहरू अलिकति ढिलो सुरु भएको कारण हामीले चाहिँ नगरसभालाई थोरै पछाडि सारेका थियौँ र बिचमा निर्वाचन पनि भएको कारणले हामीले 16औं नगरसभालाई आजको मितिमा सम्पन्न गर्न गइरहेका छौँ। यस नगरसभामा उपस्थित भएर यहाँहरूले आफ्ना अत्यन्तै महत्त्वपूर्ण समय उपलब्ध गराउनु भएको छ। विशेष गरी अहिले रमजानको समय छ, यहाँहरू सबै रोजा बसिरहनु भएको छ। सम्पूर्ण मुस्लिम धर्मावलम्बी हाम्रा जनप्रतिनिधिज्यूहरू, हाम्रा कर्मचारी साथीहरू सबैमा म हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यहाँहरूले अन्न पानी केही नखाइकन पनि आफ्नो स्वास्थ्य स्थिति कमजोर हुँदाहुँदै पनि उपस्थित हुनुभएको छ। यो समय अलिकति नमिलेको अवस्था भए पनि यहाँहरूको यो गौरवपूर्ण उपस्थितिका लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। यसै गरी यो हिउँदे अधिवेशन भएको हुनाले हामीले धेरै बजेटमा हामी छलफल गरेनौँ, किन छिटो सकियो भन्ने पनि यहाँहरूलाई लागेकै छ। कतिपय नगर सभा सदस्यज्यूहरूलाई यस विषयमा हामी जानकारी पनि गराउन चाहन्छौँ। यो बजेट अधिवेशन नभएर यो विधायक अधिवेशन हो र पनि हामी कहाँ अहिले त्यो नीति नियम कानुन र निर्देशिकाहरू पनि थप केही नभएको हुनाले त्यसमा थप छलफल गरिरहनु नपरेको र बजेट विनियोजनको पनि अवस्था नरहेकोले यो छिटो संक्षिप्त रूपमा हामीले सम्पन्न गरिरहेका छौँ। र यो नगरसभाको प्रस्ताव पारित गर्नुभएकोमा यहाँहरू सबैलाई म पुनः हार्दिक धन्यवाद पनि दिन चाहन्छु। यसै गरी हाम्रो नगरसभा सदस्यज्यू र हाम्रो अत्यन्तै सामाजिक रूपमा सक्रिय व्यक्तित्व हुनुहुन्छ अहमद हुसेनज्यू, अन्याय समितिको सदस्य पनि हुनुहुन्छ। उहाँले सामाजिक सञ्जालहरूमा पटक पटक उठाउनु भएको छ, राख्नु भएको छ। मलाई अस्ति व्यक्तिगत रूपमा पनि भन्नुभएको थियो। हामी एउटा कर्मचारीको नाताले सिधै भन्न नसके पनि यो एउटा हामीलाई, म आफैलाई, व्यक्तिलाई पनि खड्किएको अवस्था हो। लुम्बिनी बौद्ध विश्वविद्यालयको जुन हामीले आज प्रस्ताव पारित गरेका छौँ, यहाँहरू सबैलाई म हार्दिक धन्यवाद पनि भन्न चाहन्छु। अपनत्वको लागि पनि लुम्बिनी बौद्ध विश्वविद्यालय लुम्बिनीमा खुलेको बुद्ध जन्मस्थलसँग सम्बन्धित भएर खोलिएको हुनाले युनिभर्सिटीका क्लासहरू यदि बाहिर राख्नुपर्ने छ भने पनि बाहिर समेत सञ्चालन गर्ने गरी लुम्बिनीमा कम्तीमा ती हरेक विषयका क्लासहरू सञ्चालन होउन् भन्ने कुरा हाम्रो पनि चाहनाको विषय हो। हामीले भन्नुपर्दाखेरि यहाँ हाम्रा विद्यार्थी भाइ बहिनीहरू छन्, हाम्रा युवाहरू छन्, बेरोजगार छन्, बुटोल अथवा देवदह गएर अध्ययन गर्न नसक्ने अवस्थामा यदि ती क्लासहरू बिहान साँझ दिउँसो समय मिलाएर पढ्न मिल्ने हो भने हाम्रा यहाँका स्थानीय लुम्बिनी मात्र होइन, वरपरका अन्य पालिकाहरूका कपिलवस्तुका पनि स्थानीयहरू जो दैनिक रूपमा बुटवल वा देवदह जान समर्थ छैनन्, तिनीहरूको लागि कम्तीमा ती बाहिर सञ्चालन भएका क्लासहरू हटाउने गरी पनि हामीले माग गरिराख्नु आवश्यक परेन। हामीले हाम्रो लागि यहाँ उनीहरूले सिफ्ट गर्न सक्छन्, बुटवलको क्लास भन्न सक्छन् अथवा चाहिँ लुम्बिनीको भन्न सक्छन्। यहाँको स्थानीयको शिक्षामा त हामीले अधिकतम जोड दिनुपर्छ। हामीले विद्यालय शिक्षामा, माध्यमिक शिक्षामा मात्र होइन, हामीले त विश्वविद्यालय शिक्षामा पनि जोड दिनुपर्ने हुन्छ। त्यसो हुनाले उहाँको जुन प्रस्ताव छ त्यसलाई हामीले प्रस्तावलाई एउटा पत्रको रूपमा हामीले अनुरोध गर्ने र त्यसपछि अब थप कार्यक्रमहरू यहाँहरूतिर हुनेछन्, त्यसलाई मैले आफूले भन्ने कुरा भएन, त्यसलाई चाहिँ अगाडि बढाउन प्रस्तावको रूपमा पनि पारित गरिदिनु भएकोमा म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। यसै गरी हाम्रा सम्मानित वडाध्यक्षज्यूहरू, वडा सचिवज्यूहरूलाई पनि म हार्दिक धन्यवाद बधाई दिन चाहन्छु। यो सिम्बोलिकल्ली हामीले गत वर्षबाट सुरु गरेका छौँ। यो एउटा चाहिँ प्रेरणाको पाटो हो, बजेट खर्च गर्ने पनि महत्त्वपूर्ण कुरा हो र राजस्व प्राप्तिको पनि विषय महत्त्वपूर्ण हो। उहाँहरूलाई म हार्दिक सम्मान गर्न चाहन्छु। यसै गरी हाम्रो विदाई भएर जानुभएका साथीहरू आदरणीय डाक्टर केशव सर, रामनुज कुर्मी र महाशर्मा अधिकारी, हामी तिनैजनालाई सम्झेका थियौँ। रामानुजजी आउनु भएन। उहाँहरू दुवैजना केशव सर र महाशर्मा सर दुवैजनालाई मैले सुस्वास्थ्य दीर्घायुको कामना भन्न चाहन्छु। रिटायरमेन्ट लाइफलाई यहाँहरूले अझै बढी उत्प्रेरित रूपमा चाहिँ जिउन सक्नुहोला। रिटायर्ड बट not tired भन्छ अङ्ग्रेजीमा। रिटायर्ड भएको हो तर थाकेको होइन भन्ने एउटा भनाइ छ। रिटायर्ड हो तपाईँहरू, टायर्ड होइन, आफ्नो पेसागत जीवनबाट अलग्गिनु भएको हो तर थप ऊर्जामय जीवन चाहिँ बिताउन सक्नुहोस्, म शुभकामना दिन चाहन्छु र राम अनुजीलाई पनि म सोही शुभकामना दिन चाहन्छु। यसै गरी सम्पूर्ण उपस्थित सम्पूर्ण नगरसभा सदस्यज्यूहरूको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै, सक्रिय जीवनको कामना गर्दै यहाँहरूको उपस्थितिका लागि म हार्दिक धन्यवाद दिन चाहन्छु र सम्पूर्णमा नगरसभालाई सफल बनाउन गर्नुभएको योगदानप्रति हार्दिक धन्यवाद दिँदै आफ्नो मन्तव्य यति नै समाप्त गर्छु।
को अन्तिम चरणमा छौँ। आफ्नो मन्तव्यसहित यो 16औं नगरसभा तथा हिउँदे अधिवेशन समापन गरिदिनु हुन यस नगरसभाका अध्यक्ष तथा लुम्बिनी सांस्कृतिक नगरपालिकाका कार्यवाहक नगर प्रमुख कल्पना हरिजनज्यूलाई हार्दिक अनुरोध गर्दै यहाँहरूसँग यो कार्यक्रम सञ्चालन गर्ने क्रममा केही कमी कमजोरी भएको क्षमा माग्दै भएको भएमा बिदा चाहन्छु। हस्, धन्यवाद।
नगरसभाबाट हामीले बजेटहरू केही कारणवश सम्पन्न गर्न नसकेको र केही बाधा व्यवधान रहेका बजेटहरूलाई परिवर्तन गर्ने र बनाइएका र विगतमा गरिएका आर्थिक वर्षभित्रका निर्णयहरूलाई कार्यान्वयन गर्ने मात्र रहेको हुँदा यहाँहरूमाझबाट सर्वसम्मत रूपले पास भएकोमा र गराउनु भएकोमा मैले धन्यवाद दिन चाहन्छु। र हाम्रो लुम्बिनी सांस्कृतिक नगरपालिकाको बजेट आन्तरिक स्रोत एकदमै न्यून मात्रामा रहेको र हामीले यो हिउँदे परिषदबाट थप बजेट गर्न नसकेको कारणले यहाँहरूको मनमा कहीँ कतै लागेको होला, अरू बेला हामीले बजेट पाइन्थ्यो, यो पटक किन पाइएन। केही नगर सदस्यज्यूहरूले मलाई भन्नु पनि भएको थियो आज बिहान, मैले उहाँहरूलाई भनेको छु बजेट विकास निर्माणका कामहरूलाई आगामी आर्थिक वर्षमा समावेश हुने गरी सबैलाई पुर्याउनेछौँ। र पत्रकारज्यूको पनि एउटा सानो सुझाव आएको छ, पत्रकारिता कोष हाम्रो यस लुम्बिनी सांस्कृतिक नगरपालिकाभित्र र हाम्रा छिमेकी पालिकाहरूलाई पनि पत्रकारिताको हिसाबले समाजमा रहेका समस्याहरूलाई जस्ताको त्यस्तै सर्वसाधारणमाझ पुर्याउने उहाँहरूको जुन भूमिका छ त्यो भूमिकामा रहँदै गर्दा कहीँ कतै अप्ठ्यारो परेका बेला, विपद जोखिममा परेका बेला उहाँहरूले स्थानीयलाई दिएको योगदानलाई सम्झिएर यस नगरपालिकाले विपद कोष खडा गरिदिनुपर्छ भन्ने उहाँको सुझाव आएको थियो र त्यो सुझाव यस आर्थिक वर्षमा हाम्रो बजेट नरहेको कारण मैले सभामै भन्न चाहन्छु, आगामी आउँदो बजेटमा हामीले यहाँहरूको जनगुनासोलाई समावेश हुने गरी व्यवस्थापन गर्ने गरी अगाडि बढ्नेछौँ। र अहिले फेरि पनि हाम्रो सम्पूर्ण नगरसभा सदस्यज्यूहरूले आफ्नो अमूल्य समय प्राप्त यो रोजा रमजान महिनामा आफ्नो समय दिनुभएकोमा र खेती किसानको बेला पनि छ, मौसमले पनि हामीलाई साथ नदिएको बेला छ, गहुँ भन्दा पनि तोरी स्याहार्ने बेला भएको छ, त्यो अवसरमा हाम्रा सम्पूर्ण नगरसभा सदस्यज्यूहरूले आफ्नो कामलाई थाल्ती राखेर नगरसभालाई सम्पन्न पार्न आउनुभएको छ, त्यसको लागि पनि धन्यवाद दिँदै फेरि पनि यो महत्त्वपूर्ण नगरसभालाई सम्बोधन सहित मैले आज सफलताका साथ सम्पन्न भएकोमा यहाँहरूलाई धन्यवाद दिँदै फेरि पनि कार्यक्रमलाई अन्त्य भएको घोषणा गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।